कृष्ण कन्हैया लाल की। आदरणीय सुन्दर साथजी, यो हाम्रो महाअभियानमा जोडिएर दान दिने केही दाताहरूको म नाम यहाँ वाचन गर्न गइरहेको छु र उहाँहरूलाई यहाँ सम्मान गर्ने कार्यक्रम छ। त्यसै क्रममा धामवासी बुवा श्रीलाल अग्रवाल खेडिया तथा माता गिन्नीदेवी अग्रवाल खेडियाको स्मृतिमा छोरा बुहारी पवन दिपा अग्रवालद्वारा धर्मशाला निर्माण ब्लक ए बापत उहाँ इटरी 9 को बासिन्दा हुनुहुन्छ र उहाँले ब्लक ए को निर्माणको लागि 31 लाख रुपियाँ प्रदान गर्ने हुनुभएको छ। उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री राजीव परमात्माको कृपा सदा सर्वदा उहाँमाथि बर्सिरहोस्। पवन दिपा अग्रवाल धर्मशाला निर्माण ब्लक ए को लागि 31 लाख रुपियाँ। गुरुजीको आशीर्वाद सदा सर्वदा बर्सिरहोस्। त्यसै गरी अर्को दाता हुनुहुन्छ श्री नारायण श्रेष्ठ, निर्मला श्रेष्ठ, छोरा भोजराज श्रेष्ठ, सुन्दर हरिजा 4, उहाँले 1,01,000 रुपियाँ दिनुभएको छ। श्री राज्यको कृपा सदा बर्सिरहोस्। त्यसै गरी श्री नारायण श्रेष्ठ, निर्मला श्रेष्ठ, कृपया छिटो मञ्चमा आइदिनु होला। त्यसै गरी अर्को नाम छ अशोक मन्जु गोयल, सिलिगुडी भारतबाट उहाँले 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। श्री राजीव परमात्माले उहाँहरू तिनैजनामाथि कृपा बर्सिरहोस्।
तलको तिनवटा नि नाम बताइदिनु कि उहाँहरूले हस्पिटल सहयोग गर्नुभएको छ भनिदिनु। तपाईँको उहाँले आफ्नो रकम लेखेको छैन, यो पङ्कजले दिएको।
हजुर। श्री बिलुजी बिर्तामोड, सालुजी काठमाडौँ र सञ्जयजी वीरगञ्ज, उहाँहरूले यहाँ रकम उल्लेख गरेको छैन, एकपल्ट यहाँ रकम र उहाँहरूले गोप्य दान गर्ने हुनुभएको छ। श्री शिवजी बिर्तामोडबाट, सालुजी काठमाडौँबाट र सञ्जयजी वीरगञ्जबाट उहाँहरूको सम्मानमा जोरदार ताली बजाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले आफूले दान गरेको रकम खुलाउन चाहनु भएन र उहाँका सुपुत्र भगवान दासजी, यहाँहरूले यो गुरुजी श्री 108 परम पूज्य गुरुजी श्री 108 मङ्गलदासजी महाराजको यो कान्छो तीर्थ मुक्तिधामको यो बृहत्तर मुक्तिधाम क्षेत्र भित्र जुन एउटा अभियान सञ्चालन भइरहेको छ, सो अभियानमा योगदान दिने दाताहरूलाई श्री राजीव परमात्माको कृपा सदा सर्वदा वर्षिरहोस्। यस पछाडिको कार्यक्रम सञ्चालकज्यूबाट प्रणाम।
सम्मानको क्रम निरन्तर अगाडि बढ्नेछ। हामीसँग काठमाडौँबाट करिना मैनालीजी र लेजेन्सा भिडारीजी आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ।
नौतन धाम काठमाडौँबाट। म उहाँहरूलाई अगाडि स्टेजमा नृत्यको लागि आमन्त्रण गर्न चाहन्छु, करिना मैनालीजी र लेजेन्सा बिडारीजी। त्यसै गरी नृत्यका लागि तयारी भएर बसिदिनु हुनको निम्ति म अन्वेषा, स्वप्निल, श्रिया, अप्लेसा, दिव्या, शिक्षा लगायत 6 जनाको यो समूहलाई पनि तयारी भएर बसिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी म प्रदेशका अध्यक्ष यज्ञप्रसाद ढकालजीलाई स्टेजमा समारोह समितिका सचिव टङ्कजीलाई भेट्न अनुरोध गर्न चाहन्छु। र अबको नृत्य रहेको छ करिना मैनालीजी र उहाँको साथीहरूबाट।
धेरै धेरै धन्यवाद बहिनीहरूलाई। अब यसपछि यहाँहरू समक्ष हामी प्रवेक फुयेलज्यू कहाँ हुनुहुन्छ, भजनको लागि म निमन्त्रणा गर्न चाहन्छु प्रवेक फुयेलजीलाई। त्यसपछि स्वयंसेवक परिचालन समितिका संयोजकज्यूको अनुरोध छ, जो जति स्वयंसेवक साथीहरू हुन्छ अग्रभागमा आइदिनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। स्वयंसेवकको नेतृत्व गर्दै झापा जिल्लाबाट समर्पण खतिवडाजी, त्यसैगरी इलामबाट उद्धव तिमसिनाजी, त्यसै गरी मोरङबाट माधव भट्टराईजी, त्यसै गरी सुनसरीबाट पुण्यप्रसाद पौडेलजी लगायतको टिमलाई आफ्नो टोलीलाई अग्रभागमा ल्याइदिनको निम्ति अनुरोध गर्दै म भजनको लागि प्रवेक फुयेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि नृत्यको लागि तयारी अवस्थामा बसिदिनको निम्ति जो जसले नाम लेखाउनु भएको छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। बाँकी प्रस्तुति
उहाँ हुनुहुन्न जस्तो छ, उहाँ हुनुहुन्न जस्तो छ।
त्यसपछि म संस्कार सापकोटा, सम्भवतः भजनको यो अन्तिम रहनेछ, त्यसपछि हामी नृत्य मात्र प्रस्तुत गर्ने बेहोरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म देवेन्द्र बस्नेतजीलाई पनि अगाडि तपाईँको खोजी भइरहेको कुरा अवगत गराउन चाहन्छु।
र सबैजनाले नाच्नु है त, भाइको भजनमा सबैले नाच्नु होला। अब यो सम्भवतः आजको अन्तिम भजन छ, त्यस पछाडि हामी नृत्य र क्यासेटबाट नाच्नेछौँ।
चोरिसक्यो मेरो यो सिधा मन, चोरिसक्यो मेरो यो सिधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। चोरिसक्यो मेरो यो सिधा मन, चोरिसक्यो मेरो यो सिधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। गोकुलका गोविन्द गोपीका गोपाल, यशोमती मैयाको मदन गोपाल। गोकुलका गोविन्द गोपीका गोपाल, यशोमती मैयाको मदन गोपाल। भक्तका जीवन हौ निर्धनका धन, भक्तका जीवन हौ निर्धनका धन। राधा रमण हरि राधा
श्री प्राणनाथ प्यारे की। धेरै धेरै धन्यवाद। यसपछि भजनको लागि तयारी भइदिनु हुन निधि शर्माजीलाई अनुरोध गर्दै म स्वयंसेवक यो कार्यक्रम अवधिभर स्वयंसेवकमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने म साथीहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। परमादरणीय गुरुजी श्री 108 मनप्रियाचार्य महाराजजीबाट साथै स्वयंसेवक परिचालन समितिका संयोजक यज्ञप्रसाद ढकालजीलाई पनि म अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी निवर्तमान केन्द्रीय उपाध्यक्ष टङ्क ओझाजी जो यो मूल समारोह समितिका सचिव पनि हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्दै इलामको सम्पूर्ण टिमलाई लिएर म उद्धव तिमसेना जो अध्यक्ष हुनुहुन्छ अग्रभागमा आइदिनु अनुरोध गर्न चाहन्छु। साथमा हुनुहुन्छ जोगेन सुब्बाजी, निरोज चामलिङजी, सन्जोग घिमिरेजी, सुमन रायाजी, मेलिना चामलिङजी, केनिजा भट्टराईजी, कृति भट्टराईजी, नबिना पौडेलजी, प्रवीण अधिकारीजी, त्यसै गरी प्रदेशको साथी हुनुहुन्छ पदम विलासीजीलाई अनुरोध गर्दै यो भजन पश्चात अन्वेषा, सप्लिन, श्रेया, अश्लेषा, दिव्या र शिक्षा 6 जनाको यो नृत्य रहने बेहोरा अनुरोध गर्न चाहन्छु। म अत्यन्त छोटो रूपमा म निधि शर्माजीलाई यो स्वयंसेवकलाई सम्मानको कार्यक्रम पनि अगाडि बढ्नेछ। म निधि शर्माजीलाई आफ्नो छोटो भजनको लागि अनुरोध गर्न चाहन्छु। इलामको टोली, त्यसपछि झापाको टोलीलाई तयारी अवस्थामा राखिदिनु हुनको निम्ति म समर्पण खतिवडाजीलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि पालो मोरङ, त्यसपछि अन्तिममा सुनसरी रहनेछ।
कृष्ण कन्हैया लाल की जय। बस इतनी तमन्ना है, बस इतनी तमन्ना है, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं। तेरो मुकुट माला हो, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं। कानों में हो बाली, लटके लट घुंघराली, कानों में हो बाली, लटके लट घुंघराली, लटके लट घुंघराली। तेरे आधार पे मुरली हो, तेरे आधार पे मुरली हो, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं।
श्याम तुम्हें देखूं, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं, बस इतनी तमन्ना है, बस इतनी तमन्ना है, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं, श्याम तुम्हें देखूं, घनश्याम तुम्हें देखूं। कृष्ण कन्हैया लाल की जय।
बोलिए श्री प्राणनाथ प्यारे की जय। धेरै धेरै धन्यवाद बहिनीलाई। म स्वागत सम्मान गर्न चाहन्छु सिन्धुलीबाट आउनुहुने केशव महाराजज्यूलाई पनि। अब यस पश्चात म तयारी अवस्थामा बस्दिन अन्वेषाको टोलीलाई अनुरोध गर्दै झापा जिल्लाको स्वयंसेवक साथीहरूलाई म जिल्ला अध्यक्ष समर्पण खतिवडाजीको नेतृत्वमा रहेको टोलीलाई म आदरणीय गुरुजीबाट सम्मानको कार्यक्रम रहेको छ। प्रवीण सुनारजी, विशाल ढुङ्गाना, सागर ढुङ्गाना, आर्यन तिमसिना, सागर शिवाकोटी, टेकनाथ उप्रेती, नर्मदा घिमिरे, कुमारी शिवाकोटी। म आइदिन अनुरोध गर्न चाहन्छु है साथीहरू, नाम आए पनि नभए पनि आइदिनु होला। कुमारी शिवाकोटी, बाबुराम थपलिया, निशान खरेल, संस्कार निरौला, भुवन उप्रेती, आयुष ओली, निर्मल तामाङ, भुवन सुवेदी, मान्यता भट्टराई, रिसर्च ढकाल, आदर्श कार्की, प्रज्वल कडरिया, प्रतीक अधिकारी, पुष्पराज अधिकारी, पूजन सुवेदी, शिशिर खरेल, निविदा घिमिरे, अङ्कित सन्जेल, सोमप्रसाद मैनाली, अर्जुन दाहाल, त्यसै गरी दीपक मैनाली, त्यसै गरी राजीव शिवाकोटी, त्यसै गरी सागर काफ्ले, स्वप्निल नेपाल, समृद्धि पोखरेल, सीता नेउपाने र सुप्रिया नेपालजीलाई अनुरोध गर्दै यसपछि सुनसरी जिल्लाको तयारी अवस्थामा बसिदिनु न म पुण्यप्रसाद पौडेल र देवेन्द्र बस्नेतजीलाई अनुरोध गर्दै अब हामी एउटा नृत्य यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। अन्वेषाजीको टोलीलाई म नृत्यको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि तयारी अवस्थामा बसिदिनु न म शीतल खनालजीलाई अनुरोध गर्न चाहन्छु। अन्वेषाको टोली। तपाईँहरूको नाम थाहा छैन मलाई। जानु न दिल्ली बोला, अहिले बोलाएको होइन मैले, अनि अहिले बोलाएको जानु न, अघि पठाएको हुन्छ उहाँ दिएको छ गीत, अनि जानु न त, बोलाइसक्यो तपाईँले। अन्वेषाजीको टोलीलाई नृत्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि तयारी अवस्थामा शीतल खनाल। यसपछि सुनसरी जिल्लाको रहनेछ। म साथीहरूलाई तयारी अवस्थामा बसिदिनु अनुरोध गर्न चाहन्छु। सुनसरी जिल्लाभन्दा अगाडि मोरङ जिल्लाको रहनेछ। म माधव भट्टराईजीको टोलीलाई तयारी अवस्थामा बसिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्नकुमार डाँगीजी, म मोरङको साथीहरूलाई माधव भट्टराईजी अध्यक्ष अनुरोध गर्न चाहन्छु। अब त्यसपछि म सुनसरीतर्फ प्रवेश गर्न चाहन्छु। यसै बिचमा म शीतल खनालजीलाई आफ्नो नृत्य दिएर तयारी अवस्थामा बसिदिनु अनुरोध गर्न चाहन्छु। सुनसरीबाट आशिष ओझा, म साथीहरूलाई अगाडि अग्रभागमा आइदिन अनुरोध गर्न चाहन्छु। पुण्य प्रसाद पौडेल र देवेन्द्र बस्नेत सहितको टोली आशिष ओझा, विदान्त ओझा, सुदीप बास्तोला, आदर्श ओझा, विपिन ओझा, त्यसै गरी प्रयास ओझा, त्यसै गरी दृश्या पौडेल, त्यसै गरी मदन ओझा, विदुर सुवेदी, लक्ष्मण सापकोटा, अन्वेषा चापागाई, अस्मिता ओझा, सुनिल खत्री, प्रवीणा ओझा, रेखा ओझा, आहाना खड्का, सुजन सुवेदी, सुजन अधिकारी, देवेन्द्र बस्नेत, अनिस ओझा, सन्दीप बास्तोला, सुदीप बास्तोला, विनोद सुवेदी, दीपशिखा ओझा, त्यसै गरी विवेक ढुङ्गेल, प्रमोद ओझा, प्रवेश ओझा, प्रवीणा ओझा, निरा तिमसिना, सन्दीप दाहाल, अमूल्य ओझा, स्वप्निल खरेल, दिव्या रेग्मी, क्रिस थापा, तारा चापागाई, पुष्कर पौडेल, स्वीकार नेउपाने, किरण नेउपाने, गौरव लुइटेल, महिमा ओझा, आशिका नेपाल, अदिति ढकाल, प्रशान्त आचार्य, सुमी ओझा, प्रमिजा बस्नेत, शाश्वत ढकाल, एल्भिस ढकाल, सुवेश पोखरेल, अभिलव पौडेल, दिव्यम पौडेल, आशिल खनाल, प्रसिद्ध गुरगाई, युबिन अधिकारी, सौरभ खतिवडा, प्रनिसा ओझा, दिप्सना भट्टराई, प्रियंसा चापागाई, दृष्टि रेग्मी, रोजी सङ्ग्रौला, प्रकट गौतम, प्रथम गौतम, आर्वण गौतम, रियाज गौतम, कुञ्ज दाहाल, सदृश्या धिमाल, दिसेन पाण्डे, मेयर सागर थपलिया, आयुष दाहाल, श्रेया धमला हुनुहुन्छ। त्यसैगरी क्रिसला चापागाई प्रथम अधिकारी। त्यसैगरी आयुष ओझा। कसैको छुट हुन गएमा यहाँ देवेन्द्र बस्नेतसँग सम्पर्क गर्नुहोला। अन्य जिल्लाको पनि छुट हुन गएको छ भने सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँ हामीसँग बाँके कोहलपुरबाट वर्षा आचार्य, अनुभव तिमल सिन्हा निजगढबाट हुनुहुन्छ, म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकेश कडरियाजी उहाँ पनि हुनुहुन्छ, म उहाँलाई पनि अनुरोध गर्दै यसपछिको म नृत्यको लागि शीतल खनालजीलाई अनुरोध गर्न चाहन्छु। शीतल खनाल। छुट हुनुभएको साथीहरू सम्पर्कमा आएर गुरुजीसँग। दीपक खतिवडा, निर्देश खतिवडा, दीपक खतिवडा र निर्देश खतिवडाजीलाई पनि अनुरोध गर्न चाहन्छु।
वो नारा है, वो नारा है।
त्यसैगरी टेकनाथ रेग्मीजी र अभिषेक भट्टराई दुईजना साथीहरूलाई पनि म स्टेजमा आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र जति पनि आज सम्भवतः त हामीलाई यहाँ टिपाउनु भएको सम्पूर्ण नावलीहरूलाई प्रस्तुत गर्ने हामीले जमर्को गरेका थियौँ। स्टेजको तर्फबाट सम्भवतः सबैलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। स्टेजको कार्यक्रम तपाईँ हामीले जस्तै सहज छैन, विभिन्न सम्मानका कार्यक्रमहरूलाई पनि जोड्नुपर्ने हुन्छ। आदरणीय गुरु महाराजीहरू, सन्त गुरुजनहरूको प्रवचनलाई पनि जोड्नुपर्ने हुन्छ। त्यसकारण केही तलमाथि यहाँहरूलाई सुरुमा लेखाउनु भएको अन्तिममा परेको हुनसक्छ। यसैबीचमा आकृति ओझाजी, उहाँलाई पनि म अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। तपाईँले भनेको समयमा, तपाईँले रोजेको समयमा तपाईँको प्रस्तुति गर्न नपाउनु भएको हुनसक्छ। केही भजनहरू सङ्गीतज्ञ साथीहरू भोलि बिहानै फेरि यसै कार्यक्रमको लागि आउनुपर्ने भएकोले, उहाँहरू विश्राममा जानुपर्ने भएकोले केही भजन छुट हुन गएको छ। यसका निम्ति हामी मञ्च सञ्चालक हैसियतले सम्पूर्ण सञ्चालक साथीहरूको तर्फबाट हामी क्षमायाचना गर्न चाहन्छौँ। भोलि बिहानको कार्यक्रम एमआरएस प्रणामी हस्पिटल समुद्घाटन समारोह बिहान 8 बजेदेखि सञ्चालनमा रहने बेहोरा पूर्व उद्घोषितै छ। मणि पौडेलजी, त्यसै गरी कुमार गौतमजी, उहाँहरूलाई पनि म अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। त्यसकारण यहाँहरूले भोलिको समय बिहान, यत्रो दिन त हामीले समय दियौँ, अब भोलिको समय बिहान 8 बजेदेखि 10 बजे समुद्घाटन समारोह रहेको बेहोरा अघि नै उद्बोधन भइसकेको छ। म पुनः पनि यहाँहरूलाई उक्त कार्यक्रममा सपरिवार निमन्त्रणा गर्न चाहन्छु। उद्घाटनसहित भोलि थप अन्य कार्यक्रमहरू पनि रहने बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कविराज चापागाईजी, म उहाँलाई पनि अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। स्वयंसेवकको हैसियतले मणि पौडेलजी, कुमार गौतम र जो जति साथीहरूले स्वयंसेवाको रूपमा इलामदेखि आएर यो सेवामा रहनुभयो, 12-13 जना साथीहरू, झापाबाट एकमुष्ट 34 जना साथीहरू, पछि फेरि आउँदै जाँदै धेरै साथीहरूको सहयोग सद्भाव रह्यो। छिमेकी जिल्ला मोरङबाट त्यति नै साथीहरूको सहभागिता रहेको छ। त्यसै गरी सुनसरी जिल्लाबाट लगभग 96 जना साथीहरूले यसमा सहयोग र सद्भाव रहेको छ। म सम्पूर्ण साथीहरूलाई स्वयंसेवक परिचालन समितिको संयोजकको हैसियतले म कोशी प्रदेशका अध्यक्ष यज्ञ प्रसाद ढकालजीलाई अत्यन्त संक्षिप्त 1 मिनटमा सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सचिवालयमा रहेर धेरै साथीहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। पुण्यप्रसाद पौडेलजी, माधव भट्टराई, समर्पण खतिवडा, उद्धव तिमसिना, मिलन शिवाकोटी, जो मिलनजीले चाहिँ पहिलो दिनै आफ्नो ठुलो टोली लिएर नेतृत्व गर्नुभएको थियो। कृष्ण थपलियाजी, ताराराज ढकाल, विकल कोइराला, विनोद सुवेदी, वासुदेव पाण्डे, देवेन्द्र बस्नेत, अभिषेक भण्डारी, त्यसै गरी जोगिन सुब्बा, निरोज चामलिङ, आदर्श ओझा, सुदीप बास्तोला सहित दिल्ली प्रसाद अधिकारीजीले भूमिका खेल्नुभयो। सम्पूर्ण साथीहरू, ओभरअल सबै टिमलाई धन्यवाद ज्ञापन गरिदिनु न म प्रदेशका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो प्रदेश सचिव नरोत्तमजी, मञ्चमा आसीन हाम्रो आदरणीय गुरुजी मोहन प्रियाचार्यजी महाराज, मञ्चमा आसीन अन्य सन्तगण लगायत यो रातको 12 बज्न लाग्दा पनि यो एउटा कार्यक्रमको माया, प्रेम, विश्वास र हौसलालाई प्रदान गर्नको लागि अगाडि उभिरहनुभएका सम्पूर्ण यस मुक्तिधाम परिसरमा रहनुभएका आदरणीय महानुभावहरूको हृदयको कमलमा, चरण कमलमा म प्रणाम गर्न चाहन्छु। प्रणाम। यो एउटा गहन जिम्मेवारी थियो स्वयंसेवक परिचालन भनेर जुनसुकै क्षेत्रमा पनि काम गर्नको लागि स्वयंसेवक युवा भाइहरूको आवश्यकता पर्थ्यो, जस अन्तर्गत हामीले समन्वय गरेर विशेष गरेर झापा जिल्ला, मोरङ जिल्ला, इलाम जिल्लाका साथीहरूले यहाँ सहयोग गर्नुभयो। सुनसरी त स्वयं आयोजक नै भयो, उहाँहरूको त म कुरा गरेर पनि सक्दिनँ। एक महिना अगाडिदेखि अनवरत रूपमा सुनसरीका यो मुक्तिधाम प्रारम्भिक समितिका भाइ बहिनीहरूले यहाँ धेरै मेहनत गर्नुभएको छ। यो मूल्याङ्कन उहाँहरूको सदैव रहनेछ। सँगसँगै झापाबाट धेरै ठुलो सङ्ख्यामा झापाबाट आएर जुन एउटा हाम्रो झापा जिल्लाको युवा परिषदले समन्वय गरेर धेरैजना साथीहरूलाई यहाँनिर उहाँहरूबाट पनि केही हामीले सिक्यौँ, यो कार्यक्रमबाट पनि उहाँहरूले केही सिक्नुभयो भन्ने मैले विश्वास लिएको छु। यो एउटा जीवनको खुड्किलो हो। यस्ता अवसरहरू धेरै आइरहन्छन्। आफ्नो इमान्दारिता र मेहनतलाई कहिले पनि यहाँहरूले गुमाउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। म विशेष धन्यवाद दिन चाहन्छु झापा जिल्ला अध्यक्ष समर्पण खतिवडा लगायत हाम्रो त्यहाँबाट अहिले संयोजन गरिरहनुभएका टेकराज सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। इलाम जिल्ला, जो इलाम जिल्लाको त म जति प्रशंसा गरे पनि म कमै सम्झिन्छु। उहाँहरू 10-12 जना हुनुहुन्थ्यो, तर उहाँहरूको काम एकैछिन पनि आफ्नो जिम्मेवारीभन्दा बाहिर कहिल्यै पनि रहँदैन थियो। कहीँ जानु पर्यो भने पनि अर्को साथीलाई आफ्नो जिम्मेवारी जिम्मा लगाएर मात्रै जानुहुन्थ्यो। त्यस्ता अत्यन्तै मेहनती हामी सदैव योभन्दा अगाडि पनि हामीले इलामको उच्च मूल्याङ्कन गरेका थियौँ। त्यो इलाम जिल्लाका सम्पूर्ण साथीहरू, जोगिन सुब्बा भाइ, त्यस्तै गरेर हाम्रो प्रदेशको सदस्य पदम बेलबासेजी, उहाँ एउटा त्यति जिम्मेवार, त्यति म्याच्योर्ड भएर पनि यहाँ सानो सानो काम आफै गरिरहनु भएको थियो। म हृदयदेखि धन्यवाद दिन चाहन्छु पदमजी, तपाईँको यो कार्यको हामी सदैव मूल्याङ्कन गरेछौँ। अनि इलामका बहिनीहरू जो कति गर्दा पनि नरिसाउने, उहाँहरू एकदमै हाँसेर काम गरिरहने, ए बहिनी के भयो भन्दा पनि होइन ठिकै छ भन्ने, केही भइहाले पनि भन्दै नभन्ने, त्यस्ता एउटा आफै अन्तर्मुखी स्वभावका ती बहिनीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर हामीलाई मोरङ जिल्लाले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै नै साथ सहयोग गर्नुभयो। मोरङ जिल्लाका अध्यक्षज्यू लगायत अन्य साथीहरू यो नजिकै रहेको हुनाले को मोरङ को सुनसरी हामीले त केही छुट्याउने मौका पाएनौँ। उहाँहरू जुन जतिखेर पनि आएर आफ्नो काममा सेवामा तल्लीन हुनुहुन्थ्यो। म मोरङ जिल्लाका भाइ बहिनी साथीहरूलाई पनि धेरै नै म सम्मान गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो कार्यक्रममा बाइजुराज महिला समितिले पनि धेरै ठुलो सहयोग गरेको छ, जुन ब्रह्ममुनि भोजन सेवादेखि लिएर अन्य सेवामा उहाँहरूको अतुलनीय योगदान रहेको छ। उहाँहरू सबैलाई मेरो तर्फबाट कोटि कोटि प्रणाम रहेको छ। र अन्त्यमा हाम्रो मन्दिर परिसरमा रहने भाइहरू, हाम्रो राम पाण्डे लगायतका अन्य भाइहरू, अच्युत भाइहरूको जुनसुकै टाइममा पनि जे काम गर्न पनि पछि नपर्ने, अगाडि बढिहाल्ने उहाँहरूको त्यो स्वभाव देखेर वास्तवमा मन्दिरमा महाराजीको अगाडि महाराजीको मेहनतलाई, महाराजीको त्यो एउटा उहाँले सधैँभरि उनीहरूलाई लगाएको, सिकाएको र सधाएको कुरालाई उनीहरूले यो कार्यक्रममा यो प्रत्यक्ष रूपमा त्यहाँ देखाउने अवसर पनि मिल्यो। म मन्दिरका भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मेहनत तपाईँहरूको जीवनको लागि अगाडि काम दिने नै छ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा सम्पूर्ण यो स्वयंसेवक परिचालन समूहमा रहेका सम्पूर्ण साथीहरू लगायत प्रत्यक्ष।